धन्यवाद सर। ओखलढुङ्गा बल्न सुरु भयो, गामनाङ पनि ओखलढुङ्गा लिएको छु कि मैले। श्रद्धाञ्जली नमस्कार बधाई शुभकामना, श्रद्धाञ्जली नमस्कार बधाई शुभकामना। म उल्टो छु छिटो गर्छु फलाक्छु अब भावना। अब पाँचवटा लामा लामा कविता वाचन गर्छु म अब, किनभने लामो कविता नभन्नु भन्ने नियम आएको छैन। त्यसकारण अब म वाचन सुरु गर्छु। पहिलो साँडे नअगाएको कुरा सविता बहिनीले पनि भन्नुभयो, अघाएन साँडे, अघाएन साँडे चरेको चरैछ, अघाएन साँडे चरेको चरैछ, अझै तो उपद्रो गरेको गरेछ। अनेकौं नखाने कुरासम्म खायो, अनेकौं नखाने कुरासम्म खायो, अझै घाँस खोज्दै कराएर आयो। अगौटे पछौटे निल्यो अन्न बाली, अगौटे पछौटे निल्यो अन्न बाली। कता पो पुर्याएँ फेरि। अगौटे पछौटे निल्यो अन्न बाली, अकर्मी उसैको छहाली मुहाली। अलौटा मकै जौ पस्यो चर्न धान, अलौटा मकै जौ पस्यो चर्न धान, असन्तोष गर्दै अझै खोज्छ खान। अपुङ्गो निले झैँ सबै निल्न जान्ने, अपुङ्गो निले झैँ सबै निल्न जान्ने, अटेरी पटक्कै भनेको नमान्ने। अचम्मै छ छाडा, अचम्मै छ छाडा, अचम्मै छ छाडा हदैसम्म चाम्रो, अचम्मै छ छाडा हदैसम्म चाम्रो, असाध्यै बिगार्यो कतै छैन राम्रो। असन्तुष्ट बानी छ साह्रै सतायो, असन्तुष्ट बानी छ साह्रै सतायो, अहो सर्वनाशै गर्यो दिक्क लायो। असारे नदी झैँ, असारे नदी झैँ बग्यो आँसु हाम्रो, अँध्यारो छ बस्ती बनायो नराम्रो। अत्याएर हाम्रै लुट्यो गाँस बास, अत्याएर हाम्रै लुट्यो गाँस बास, अगुल्टो उचालो दिने होइन घाँस। अपेक्षा गरेथ्यौँ छ होला सुबानी, अपेक्षा गरेथ्यौँ छ होला सुबानी, अघोरै रुवायो सुधारे नबानी, अघोरै रुवायो सुधारे नबानी। धन्यवाद। बाँकी चारवटा कविता पछिल्लोचोटि भन्छ।